झोला नि के यहीँ छोडिदिन्छु।
फ्रिजमा राख्दा त मासु सब क्या, मासु सबै आइसक्यो, पुरै आइस आइस भएको छ है। मासु छ है, मासु मासु छ, मासु मासु। ल दादाले मासु पकाइदिइरहेको छ नि, फेरि मासु पकाउने मात्र होइन, चाख्नु पर्ने नि हुन्छ नि त होइन, कस्तो भयो। सुन लागेको छ, चाख्नु पऱ्यो नि त।
गाइज गुड मर्निङ, welcome छ मेरो भ्लगमा, स्वागत छ हजुरहरूलाई, स्वागत गरिहालेँ। अनि म बिहानै 5 बजे, 5:30 बजी माथि यहाँ आएको थिएँ दाइको घर। अनि त्यसपछि भतिजाहरूसँग सुतिरहेको थिएँ, 6 बजीबाट सुतेको थिएँ, 8 बजे छ भने। अब त्यही हो, कलेज जान्छु, घर गएर अनि टक्क लगाएर म घर जाँदैछु होइन। कस्तो मिठो निद्रा निदाइदिएछु क्या 2 घन्टा। यहाँबाट धादिङ यस्तो देखिन्छ, त्यो धादिङ भइहाल्यो। म यहाँ मुख धोइ, मुख धोएको छैन, मुख नि धोएको छैन। घर गएर टक्क लगाएर मुख धुन्छु, ब्रस गर्छु, यता उता गर्छु, त्यसपछि खाना खान्छु, कलेज चलिदिन्छु। 8:30 बजिहालेँ। अब घर पुग्नेसम्म 8:15-20 हुन्छ। अनि त्यसपछि टक्क लगाएर खाना खान्छु, अनि ब्रस गर्छु, यता उता गरेर यहाँ आएर चाहिँ मुख धोइदिन्छु र बल्ल उठ्यो। आयो। कानमा पानी छिर्यो। मुख पनि धोयो यस्तो तरिकाले। यहाँ सर्टकट मार्छु भने तर बाटो यस्तो नराम्रो छ कि अस्ति म चिप्लिसकेको थिएँ, यस्तो छ कि पुरै। अनि त्यसपछि पहिला राम्रै थियो होइन, अहिले तर पुरै के अस्ति भले गरेर म यहाँबाट चिप्लेर यहाँ तल पुगिसकेको थिएँ, यस्तो गरेर यहाँबाट तल पुगिसकेको थिएँ। यस्तो छ, यसरी आउनुपर्ने हुन्छ। यो सर्टकट बाटो भने पुरै यस्तो छ बाटो। अब यस्तो गरेर, यस्तो गरेर यसरी आउनुपर्ने हुन्छ। पुरै पहिला बाटो थियो नि, यताबाट सर गरेर राम्रो थियो, अहिले त छैन। रुख सुख ढलेको छ यहाँ रुख। यताबाट यहाँ चाहिँ यताबाट पहिरो गएको थियो, यहाँ माथिबाट बाटो थियो, अहिले छैन। जस्तो मानि दौडिन्छु। खुट्टा त पुरै हिलै हिलो हुन्छ यता धानबारीबाट जानुपर्ने हुन्छ। त्यही हो, यस्तै छ। उताबाट टाइम लाग्छ, बरु ढिलो जान्छु। धानबारी शीत शीत भन्यो के भन्यो, पानी परेको थियो बिहानतिर, बेलुका, बिहान होइन बेलुका। त्यही घाँस पुरै यस्तो छ नि त होइन, के भन्छ पानी पानी। अनि उतातिर हल्का हिलो हिलो छ नि त, उताबाट त्यही उसो, उताबाट टाइम लाग्छ। यहाँबाट यस्तो गऱ्यो, यस्तो पुरै उड्किनु पऱ्यो नि त होइन। खतरा होला नि त, हल्का सिनेमेटिक भनिदिने है। पानी लिएपछि ल त्यही हो, म घर पुगेर खाना खानुपर्ने हुन्छ। सिमी दाल अब टक्कै भात खानुपर्ने हुन्छ।
आयो भने त त्यही 8 बजे 7 बजीतिरै निस्कि आउने होला, आएन भने आउन।
टक्क लगाएर होइन। अब त्यही हो, म भात खाएर कलेज फरार हुनुपर्ने हुन्छ। त्यसपछि 2-3 पिरियड पढेर घर फर्किहाल्नु पर्ने हुन्छ। धेरै पढ्यो भने दिमाग दुखिरहेको छ, दिमागले धान्न सक्दैन।
ल ल, म सल्लाह गर्छु।
त्यही हो। कस्तो गर्मी भयो क्या मा, यस्तो लास्ट गर्मी कि म उतै त्यो छ नि त, त्यो अस्ति देखाएको त्यो झर्नामै नुहाइदिउँ जस्तो गर्मी भइरहेको छ क्या। साँच्चै नि झोला नि के हो, दसैँ लागेको छ, स्कुल बन्द गर्नु पर्थेन। दसैँ लागेको छ भने थाहा छैन क्या सर, स्कुल पढाइदिने क्या, मलाई गर्मी हुँदैन। टाउकोमा त तेल लगाएको छु, ओभरै गर्मी। यो झोला नि के यहीँ छोडिदिन्छु, छोडिदिउँ झोला त। ल बुक भने नि यस्तो धेरै छ, ए यस्तो धेरै बुक 6वटा कपी 12वटा सक्छ र मैले बोक्न। गर्मी वाइल्ड छ भने देख्नु न, हेर्नु न यार, घाम त्यहाँबाट घाम लागिरहेको छ। गर्मी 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 हो गया। ऊ किराहरू उडिरहेको छ, के कागहरू उडिरहेको छ। साँच्ची हो, एक कुनातिरै यसरी नुहाइदिउँ जस्तो गर्मी भइरहेको छ। यस्तो गर्मी छ है मा। यहाँ पौडी खेलिदिउँ, खेलिदिउँ, डाइफ हानिदिउँ। डाइफ हानौँ भने अब हान्न त हाने, अब त्यो पानीमै परेन, पानीमै पुगेन क्या म। यस्तो गर्मी, कस्तो गर्मी, घरै जान सक्दैन। आमालाई कल गरेँ, म बाटोतिरै बस्नु पऱ्यो भन्नु पऱ्यो। आज मैले तेल लाएर होला, खतरा घाम लागेको छ कपालमा तेल लाएर होला। मेरी आमा गर्मी कस्तो भयो, गर्मी कस्तो भयो,
गर्मी भयो।
पसिनाहरू
लाए पसिना आएको थियो।
पसिना हो।
तेल लाएपछि त्यसरी आउनु रहेछ पानी।
हो,
अच्छा, पानी के छ, पसिना चाहिँ आउनु रहेछ।
म त ढल्नै लागेको छु गर्मीले गर्दा।
गर्मी भएर।
अनि त्यहाँ होइन, त्यहीँतिर खोलातिर डाइफ हानिदिउँ जस्तो लागिरह्यो।
भाइ बहिनी कति बेला आउने हो?
ए गर्मी नि कस्तो गर्मी है। 6 बजीतिर ऊ त्यहाँ हेर्नु न हेर, 6 बजी नि कहाँ गयो अहिले देख्दैन हो, तर कहाँ पुगिसक्यो।
फ्रिजमा राखेको त मासु सब क्या, मासु सबै आइस भएछ, पुरै आइस आइस भएको छ है, आइस।
मासु हुन्छ, दसैँ लाग्यो नि त, अब त दसैँ लागेपछि त मासु हुन्छ नि त।
के देखेन खुकुरी?
अब त दसैँ लाग्यो हो नि त, हो कि होइन केटाहरू? दसैँ लाग्यो हो नि त, मासु अब काट्नुपर्ने हुन्छ। इच्छा छ भने यहाँ वाइबी सेट्टीले मासु खुवाउँछ। मासु छ है, मासु छ, मासु छ, मासु मासु मासु। ए सरी, यो के को मासु भने बफ्यालोको मासु। ए बफ्यालो भने भैँसी होइन, भैँसीको मासु हो, राँगाको नि होइन। राँगाको हो कि थाहा छैन, राँगै हो। अँ राँगाको मासु, राँगाको भनेपछि अक्स, राँगा भने अक्स होइन हो, त्यो अक्स के भन्छ राँगालाई, के भन्छ तर बुझ्नु न, त्यसकै हो। जे भने नि अब मासु काट्नु पर्ने हुन्छ, काटेर वाइबी सेट्टीले पकाउँछ नि, अरू कसले पकाउनु मासु? म आफैले पकाउनु पर्छ नि, फेरि खतरा पकाउन त पर्यो नि त।
झुसले माझिराखेर
अनि जुसले नमाझेर कसले मार्ने?
अनि साबुन लगाएर नि।
साबुन लाएर भाइ त्यो 3-4 चोटि ए माझ्नु पऱ्यो नि। खुकुरी क्या, खुकुरी खुकुरी बवाल तरिकाले
खुकुरी होइन मसाना।
जे भए पनि सब साबुन लाएर माझ्ने हो नि त। कस्तो साबुन लाएर फेरि माझेर फेरि खुकुरी यस्तो गरेर फेरि धुने हो नि त होइन। अनि त्यसपछि बवाल हुन्छ।
मासु देखाइदिनु पऱ्यो नि त, मासु हो नि त फेरि, थाहा छैन होला, यो मासु हो नि त फेरि। यस्तो यस्तो त पोलेर खान बबाल हुने हो क्या, तर दाउरा छैन, के गर्नु, गाह्रो छ। मासु हो नि त फेरि, मासु। ल दादाले मासु पकाइदिइरहेको छ नि फेरि। मासु पकाउने मात्र होइन, चाख्नु पर्ने नि हुन्छ नि त होइन, टक्क लगाएर। कुकम्यान होइन, नुन सुन लागेको छ कि छैन चाख्नु पऱ्यो नि त। फेरि कुकम्यान यस्तो छ, कुकम्यानको हालत। मासुको त लाउँदैन, जाडो होस् गर्मी होस्, बवाल कुकम्यान हो नि त हाम्रो घर। मासु पाक्यो पाक्यो चाख्नु पर्ने हुन्छ। अब यतिको मासु, भाँडा मासु पकाउन आउने, भात पकाउन आउने, तिउन पकाउन आउने, अनि भाँडा माझ्न आउने भएपछि किन होटेल म्यानेजमेन्ट पढ्ने? घरमै बनाउँछु नि त फेरि। दादाले मासु सासु यताउता पकाउने गर्छु, त्यसैले होटेल म्यानेजमेन्ट नपढाए हो। यस्तो यस्तो काम नआउने भए त म पढिदिइहाल्थेँ। अब यस्तो यस्तो काम आउँछ, होटेल म्यानेजमेन्ट पढेर नि त्यो टोयलेट सफा गर्ने, भाँडा माझ्ने हो। अब त्यो होटेल म्यानेजर बन्ने त पुरै गर्नु भएन।
100मा 100 गाइस।
अब पाकिसक्यो, अब दाल बनाउनु पर्ने हुन्छ होइन, टक्क लाएर दाल साल झनाउनु पर्ने हुन्छ।
दाल त बनिसक्यो, झर्नु मात्रै बाँकी।
झनाउनु पर्ने हुन्छ, त्यसैले अब त्यही हो। के गर्नु, मासु खाइहालेँ, मासु खाएपछि यस्तै हो। तर क्या एउटा बहिनीलाई, बहिनी म मासु खाएको छु हेर न भनेर टक्क लाएर ब्रस गरेर भिडियो पठाउनु लागेको थियो, भ्लग हानिदिइरहेको क्या। मासु खायो नि त यहाँ बस्यो कि हल्का ब्रस त गर्नुपर्छ नि त मासु खाएपछि। मासुको खायो नि त मासु, त्यो पनि राँगा अक्स, राँगाहरूलाई अक्स भन्छ होइन। ए राँगालाई अक्स होइन कि के हो भन्छ? अक्स त बफ्यालोलाई भन्छ त होइन। ए बफ्यालो भने फेरि भैँसी हो, भैँसी। राँगोलाई के भन्दो रहेछ? जसको मासु भए नि मासु हो क्या, स्यालको मासु भए नि मासु हो, कुकुरको मासु भए नि मासु हो, अझ बिरालोको मासु भए नि मासु हो, कुखुराको मासु भए नि मासु हो, मासु खायो भने। ए, बाङ्रा हो। मासु खायो भने त।
गाइस, आज भ्लग यतैतिर एन्ड हुन्छ होला। मैले पनि खानासाना खायो, हजुरहरूले खायो खाएन थाहा छैन। मैले पनि खाना 7:30मै खाइदिएँ क्या आज। मैले बनाएको थिएँ होइन खाना, बहिनीले बनाएको थियो दाल, यता मैले बनाएको थिएँ भनौँ। यस्तै छ। ढुकुर टाउकोमा बस्दिने। अनि च्यानललाई सब्सक्राइब गराएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु। आजको भिडियो यतैतिर एन्ड गर्छु।